नमस्ते नमस्ते मेरा सम्पूर्ण फेसबुकमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो 10 औँला जोडेर नमस्ते। साथै मेरो मिसेस पनि पछाडि उभिरहेछन्। म सबभन्दा पहिला चाहिँ अस्ट्रेलियामा भएको घटनाको म भगवान्सँग प्रार्थना गर्छु। धेरै नेपालीहरू हुनुहुन्छ, सुरक्षित रहनुहोला। त्यहाँ 25 जना मान्छेको ज्यान गइसकेको, 5 करोड भन्दा बढी, 50 करोड भन्दा बढी जीवजन्तुहरू मरिसकेका र 2600 घरहरू जलेर नष्ट भइसकेको, 60 लाखभन्दा बढी, 60 करोड हेक्टरभन्दा बढी जमिन खराब भइसकेको छ। त्यसले गर्दा सबैजना सुरक्षित र आफ्नो राम्रो तरिकाले बस्नुहोला। अस्ट्रेलियामा हुने सम्पूर्ण नेपाली लगायत सम्पूर्ण देश विदेशी र अस्ट्रेलियावासीप्रति मेरो भगवान्सँग धेरै धेरै प्रार्थना गर्छु सबभन्दा पहिला। र मेरो मिसेस
नमस्कार सबैजनालाई, दाजुभाइ दिदीबहिनी सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरू र मेरा भाइ बहिनीहरूलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। र अब दिनै लाइफमा आउँछन् भन्दा पनि किन अब दिनै लाइफमा देखिरहन्छौँ भन्ने सोध्नुहुन्छ होला, तर एउटा चासो र गुनासोको विषय लिएर चाहिँ यहाँ बुढो अगाडि बोल्नलाई उहाँ आउनु भएको छ।
बोल्छु।
र मेरा दाजुभाइ दिदीबहिनीले हामीलाई कति सपोर्ट सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु, नमन गर्न चाहन्छु सबैलाई। मेरो भाइ बहिनीहरूलाई सधैँ तपाईँहरूको साथमा, हाम्रो साथमा राम्रो माया गर्नेलाई सधैँ पनि हाम्रो साथमा राख्नेछु र हृदयबाट नै धन्यवाद दिन नमन गर्दछु भाइ बहिनीहरूलाई भन्छु। उहाँले बोल्नुहुन्छ है त।
म आज मेन फोकस एउटा कुरा लिएर आएको छु, जुन मलाई बारम्बार प्रहार गर्ने आङ कामी शेर्पा दाई, म दाई भन्थेँ, बुबा र दाजुको सम्मान दिएको थिएँ, तर आजबाट तपाईँ र दाई भन्न पनि मलाई लाज लाग्छ यस्ता घटिया व्यक्तिसँग। यो मलाई बारम्बार एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, हरेक कुरामा सामाजिक सञ्जाल आएर माफी मागेर मिलिसक्दा पनि इनबक्समा आएर हरेक कुरामा धम्क्याउने, हरेक कुरामा गाली गर्ने भइरहेको थियो। तर अहिले चाहिँ मैले मेरो परिवारभित्रै पसेर दखल दिएका कारणले फेरि म लाइफमा आएको छु। यो घोर मेरो निन्दा छ, यो व्यथित हो। हेम थापालाई गरेको यो चरित्र हत्या होइन, भोलि कसैलाई नि पर्छ। यस्ता घटिया व्यक्तिबाट र यस्ता कुख्यात डन जस्ता अपराधी सोच मानसिक भावनाबाट गुज्रेका व्यक्तिहरू तपाईँहरू होसियार हुनुहोला। म चुप लागेको थिएँ सबै भाइ बहिनीले भनेर, लगभग लगभग मलाई 50वटा जति भोइसमेल छोडेका छन् अघि बिहानदेखि आङकामीले। आङ कामी एउटा त्यो व्यक्ति सही छ, तर नाम आङकामीको नाम त्यो होइन। आङ कामी डुप्लिकेट नाम राखेर उसले चाहिँ समाज सेवा गर्दैछ, किनभने उसको यो समाज सेवा नै होइन। भोलि केही गर्दा फसेँ भने म अर्को नामबाट बच्छु भनेर यसको नाम नागरिकतामा कामी शेर्पा छ, आङ कामी होइन। डुप्लिकेट नाम राखेर एउटा यो के अरे समाजसेवा गर्छु भनेर दुनियाँका आँसु झारेर हिँड्ने व्यक्ति यो व्यक्ति हो। मलाई मेरा परिवारका म कति, मसँग 5वटी 10वटी श्रीमती भए, मेरा 50वटा छोराछोरी छन्, के गर्छौ लु? के कानुनमा कसैले प्रहरी रिपोर्ट गरेछ, कोर्टमा गएका छन्, कुनै कोर्टमा कोर्टले गरेको फैसलामा म पछाडि भागेको छु? नेपालको कानुनमा छ कि अमेरिकाको कानुनमा छ? लु कोर्टले गरेको फैसला, कानुनले दिएको फैसलामा म पछाडि छु, यो भन्नुहोस्। अनि मात्रै कुरो आउँछ, अनि मात्रै मिडिया अथवा समाजसेवी अथवा समाजमा कुरो राख्न पाइन्छ। मेरो श्रीमती नेपालमा नि यही माया हो र अमेरिका नि यही माया छ। कुनैले कानुनको पल्टाएर खोजेर ल्याउनुहोस् र देखाउनुहोस्। यो आङ कामी दाईले यति घटिया काम गर्नुभएछ। तपाईँलाई म यहाँ तपाईँलाई प्रुफ चाहिन्छ, पिक्चर उसले के अरे झकेन्द्रलाई, ईशा दिदीलाई, अरू अरू कतिलाई पठाए पठाए। यसो गर्न मिल्छ मिल्दैन? अर्काको परिवारभित्र पस्न अनुमति बेगर मिल्छ मिल्दैन? यो भन्नुहोस्।
यसमा मैले कुरा थोरै जोड्न चाहेँ। आङ कामी सरको कुरा निकालिहाल्नुभयो। हामीले योभन्दा मेरो बुढालाई पहिले मान्छे यस्तै जोडेर जोडेर लाइफमा ल्याएर नभएको भएको कुरा पनि गरेर त्यत्रो सबैले देखिराख्नु चाहिँ गर्नुभएको थियो। उहाँलाई दाई यस्तो नगर्नु भनेर हामीले मिलेर दाई यो कुरा हामीबाट चाहिँ गर्दिनँ भनेर मेरो बुढालाई प्रत्यक्ष लाइफमा ल्याएर गर्दिनँ, आजदेखि म आइन्दा यो काम गर्दिनँ, म हेम थापाको आधै गर्दिनँ भनेर उहाँ गर्नुभएको थियो। तर बाहिर बाहिर हामीलाई त थाहा थिएन, अरूलाई जोडेर ग्रुप बनाएर ग्रुपसँग कुरा गरेर यो यस्तो हो त्यो त्यस्तो भनेर समाजसेवी हुँ भनेर भित्रभित्र लुकेर मान्छेसँग कुरा गरेर बजाउन जुटाउन मेरो बुढालाई र मलाई छुटाउन र हामीले गरेको समाजसेवाबाट छुटाउनलाई उहाँले यत्रो यो चलखेल गर्नुभएको रहेछ। दाई म नमन गर्छु हजुरलाई, म मान्छु दाई हुनुहुन्थ्यो, तर पनि यस्तो मेरो परिवारभित्र आएर तपाईँले कुरा गरेर के मैले तपाईँलाई यो मेरो बुढालाई मैले दुःख पाएँ, मैले खाना पाइनँ, मेरो बुढाले दुःख दियो भनेर तपाईँले के मैले बोल्नु भनेर अधिकार दिएको छु र कसैले अधिकार दिएको छ तपाईँलाई यो बोल्न सुहाउँछ? तपाईँले विचार गर्नु। एउटा सही र सत्य दिनरात मेरो अनुहार देखेर म कसैको यो फेक आइडी फेक अनुहार लिएर म मेरा बुढासँग आएकी छुइनँ। 14 वर्षदेखि मेरो बुढासँग बिहे गरेर त के तपाईँहरूले चिनेको अहिले 2 वर्ष होला भनेर मैले बारम्बार भनिरहेको छु। म कसैलाई फेक बनेर कसैलाई गरेर म अहिलेसम्म आएको छुइनँ। र मेरो परिवारभित्र दाई आइन्दादेखि यो कुरा निकाल्नु भयो भने तपाईँ कुन मैले के गर्नुपर्छ, मैले बोल्नुपर्छ, मैले तपाईँलाई बोल्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा नभइकन तपाईँ ग्रुप बनाएर अहिले मान्छे नै म नामसहित भन्छु तपाईँले कुन कुन ग्रुपसँग कहाँ कहाँ जोड्नुभयो। र मेरा भाइ बहिनीहरू देश विदेशमा भएका त्यति लाटा छैनन्, त्यति गाँडा छैनन् र माया थापा हेम थापाका लागि मर्न पनि तयार छौँ भनेर भन्ने मेरा भाइ बहिनीलाई कति माया गर्नुभएको छ, उहाँहरूलाई सलाम गर्छु, नमन गर्छु। यही मेरो बुढाको फेसबुक लाइभबाट तपाईँले माया थापा हेम थापाबाट यी साथीभाइलाई छुट्याएर हेम थापालाई एक्लो पार्छु र म यसलाई लडाउँछु भन्ने तपाईँको नियतले तपाईँ लड्नुहुन्छ, तपाईँ पर्नुहुन्छ। त्यस्ता कुरा लिएर आइन्दादेखि म हुँ। तपाईँले देख्नु भएको छ के हो कसो भनेर मेरो परिवारभित्रको तपाईँलाई थाहा छ, तपाईँलाई बोल्ने अधिकार छ। मैले तपाईँलाई बोल्नु भनेर चाहिँ दाइ म तपाईँलाई भन्ने थिइनँ, तपाईँको नाम पनि म लिन मलाई चाहने थिइनँ। तपाईँसँग जुन दिन मैले गरेर लाइभ गरेको थिएँ मेरो बुढासँग भन्नुभएको थियो, मलाई लाइभमा शुद्ध जोडाएर तपाईँले जोड्नु भएको थियो, मलाई थाहा थिएन। त्यस्तो गर्दा पनि मैले दाइलाई माफ गरेँ हो, गर्नुभयो, त्यति गरेर मिलेको हो कि होइन? तपाईँले अहिले त्यो लाइभ छ कि छैन? तपाईँले त्यस्तो गर्दा पनि तपाईँले जोडेर मलाई लडाएर मेरो बुढालाई छुटाउन तपाईँ म ढुङ्गा हुँ, ढुङ्गा हुँ, ढुङ्गालाई कसैले पनि हल्लाउन सक्दैन, न कसैले पनि केही गर्न सक्दैन।
आज
मेरो बुढालाई यति दुःख गरेर अहिले 18 घन्टा 20 घन्टा खाएको नखाएको गरेर ऋण पनि तिरेर मैले एक वचन नभनी मेरो बुढालाई दुःख नहोस् भनेर मैले दुःख गरेर मेरो बुढाले अहिले खुन पसिना 20 खेप अपरेसनबाट 20 खेप लडेर अहिले पैसा तिर्दै हुनुहुन्छ। तपाईँका कारणबाट यस्तो भएको छ। भोलि खबरदार मेरो परिवारमा कुनै केही भएछ भने आङ कामी शेर्पा दाईको जिम्मामा यो हुनुपर्छ। तपाईँले त्यस्तो ग्रुप बनाएर यो गर्ने काम तपाईँको चरित्र हत्या भित्रभित्र गर्ने काम नगर्नुहोस् दाई। सक्नुहुन्छ भने हेम थापा र माया थापाले दिएको जति समाजसेवी गरेको जति पैसा दिएर गर्नुहोस्। तपाईँ देखाउने दाँत एउटा, चबाउने दाँत भित्र लुकाएर नबस्नुहोस् दाई। गर्न सक्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नुहुन्न राम्रा काम गर्नेलाई राम्रो भन्नुहोस्, नराम्रो गर्नेलाई नराम्रो भन्नुहोस् दाई। तर यस्तो आइन्दादेखि यो कुरा निकालेर तपाईँ आउनुभयो भने दाई तपाईँको कुन अधिकार छ?
यो
मैले अधिकार दिएको छु तपाईँलाई बोल्ने? तपाईँले 20वटा सस्नी ल्याउनुहोस्, एउटा फोटो टाँस्दै मेरो बुढो हो पार्टीमा गइन्छ, म जान्छु पार्टीमा जान्छु, मान्छेको छोराछोरी बोकिन्छ, मान्छेकोसँग टाँसिएर फोटो खिन्छ, जोडिन्छ, चुप्प खाइन्छ, त्यो त्यस्ता कुरा ल्याएर आउने हो तपाईँ?
होइन, त्यो होइन। अब लु श्रीमती कसैका छन् भने नि अर्काको अधिकार छ त्यहाँ बोल्ने।
दुनियाँ तपाईँ ल्याएर त्यस्ता टाँसेर।
यो घटिया, यो आङ कामी घटिया अब लाइफ आइछ सुनेर, किनभने उही नै अमेरिकामा श्रीमती छोडेर नेपालमा छोडेर भागेर ताइवान बसेछ र दुनियाँलाई ढाँटेर अमेरिका छु भनेर एउटा नाम पनि सद्य नराखी कामी शेर्पा उसको नाम हो, पासपोर्ट र नागरिकतामा उसको नाम कामी शेर्पा, तर आङ कामी राखेर के अरे यो उसकै के अरे फाउन्डेसनको नवीन खड्काले केस हालेर भागेको, उसलाई नै त्यो जोयालाको केसमा हाम्रो कहाँका बहिनीहरूले केस हालेर त्यो नाम नमिलेर भागेको, अर्का परिवारमा घुस्ने काम के?
वान सेकेन्ड म बोल्न चाहन्छु।
कसले अधिकार दियो यो भन?
मैले अधिकार दिनुपर्छ हो, म बोल्नुपर्छ। म पीडित थिएँ भने दाइ मलाई यस्तो गरिदिनु, हेम थापाले मलाई दुःख दियो, पीडा दियो, मैले गरेँ भने तपाईँलाई मैले आइरहेको छु दाइ।
तपाईँले भने तपाईँ र चाहिँ यो भाँडमा यो समाजसेवी भाँड्ने र देशमा गरिखाना गर्ने मान्छेलाई अगाडि बढ्न नदिने ने तपाईँहरू जस्तै व्यक्तिले चाहिँ यो देशमा बलात्कार, चेलीबेटीको हत्या, हिंसा भएको तपाईँहरू जस्ता व्यक्तिले गर्दाखेरि यस्तो भएको हो। तर कसैले पनि यस्तो गर्न कसैले पनि अरूलाई पनि नपरोस् र म कसैको परिवारभित्र पनि जान्न र मेरो परिवारभित्र कसैले औँला ठडाएर दाग लाउन खोज्छ भने त्यसलाई म जे गर्न म मर्न पनि तयार छु, मेरो बुढाको लागि जे गर्न पनि तयार छु। को आउँछ मेरो सामु आउनुहोस्, मसँग कुरा गर्नु, मेरो बुढा सिधा हो भने मसँग आउनुहोस्, जुझ्न आउनुहोस् मसँग। त्यस्ता कुरा गरेर ठुङ्गेर भित्रभित्र गरेर त्यस्तो गर्ने काम बन्द होस् आजदेखि। आइन्दादेखि कसैले नै कुरा निकाल्न पाउनुहुनेछ, खबरदार, यहाँ कुरो निकाली हेर्नु होला।
के भने पहिला पनि मलाई 1 रुपियाँ मैले देखेको छैन, एक गिलास पानी नखाएकामा जबरजस्ती धम्क्याएर तँलाई इमिग्रेसन लाउँछु, तेरो ग्रिन कार्ड क्यान्सल गरिदिन्छु, पैसा तिर्छ तिर्दैन हो भन्, तैँले चिनेको 10 वर्ष अगाडिका मान्छे को को म सबै चिन्दै हिँड्नु। त्यसमा पनि सहमति भएर डराएँ, छोराछोरी परिवार करोड खर्च गरेर अमेरिका आएको, भोलि केही भयो भने मेरो परिवार बिग्रिन्छ, बर्बाद हुन्छ भनेर मैले हुन्छ दाजु, ल दाजु, मेरो घर ब्यार बेचेर नि तिर्छु, यति गर्दै गएँ। धम्क्याएर मलाई 32 लाख रुपियाँ दण्ड बनाए यही कामीले। त्यो भोइस रेकर्ड कति छन् ल्याउनु, मैले कामीको बेहोरा गरेको भनेर लेखेकै होइन, अघि भोइसमेललाई छोडेछ। मेरो आइडी र मैले लेखेको रहेछ भने म जेल जान तयार छु। कसैले फेक आइडी बनाएर लेखेको त्यतिखेरै भनिरहेछु मैले। त्यस्ता गलत कुराहरू लिएर अनि इमोसन ब्ल्याकमेल गरेर मान्छेलाई अनि लल्याएर फकाएर बोल्दा चाहिँ एकदम नर्म तरिकाले तिमीलाई कसले अर्डर दियो के अरे अर्काका भोइसमेल रेकर्ड गर्ने, कहाँको कसले अर्डर दियो अर्कासँग कुरा गरेका कुरा लगेर चाहिँ भोइसमेल सुनाउने अर्डर, के अरे यो फोटो पठाउने हाम्रा झकेन्द्रलाई पठाएका थिए सबभन्दा पहिला, त्यही फोटोका बारेमा म सिआइबीको सबभन्दा ठुलो हुँ, तँलाई अब निगरानी राखेको छु, तँलाई जेल हाल्छु भन्दै झकेन्द्रलाई धम्क्याउने हिँड्ने हुन्। पवित्र गौतमसँग 2 घन्टा कुरा गरेपछि तँलाई जेल हाल्छु र नेपालमा कानुन छ, म सिआइबीको सबमा ठुलो भन्ने व्यक्ति नि यही हो। मलाई पनि आज पनि भनेको छ, नेपालको कानुनमा तँलाई जेल हाल्छु, के अरे जेल के अरे नेपालको कानुन थाहा छ होला। यस्तो यो व्यक्ति समाजसेवी पनि होइन एक, यो भित्रभित्रै बाहिर केही कुरा न भित्रभित्र जातीयता बोकेर नेपालीलाई भाँड्न खोज्ने एउटा दलाली, एउटा गुन्डा, एउटा के अरे समाजका लागि केही गर्न नसक्ने भडुवा हो यो। के अरे हरेक कुरा उदाहरण दिन्छु म। 19 वर्ष अमेरिका बरु नेपालका लागि त्यो 19 वर्ष कति हजार रुपियाँ पठाइस्, जोयाको काण्डमा कति लाख रुपियाँ उठाएको, सुगन भाइलाई ल्याउँ, कति लाख रुपियाँ उठाएको थियो, कति लाख जोयालाई दिएको, 11 लाख मात्रै जोयालाई दिएको छ, अरू पैसा कहाँ गयो? सुगन भाइलाई यो सम्पूर्ण थाहा छ। मलेसियाको काण्डमा एउटा कुन शेर्पा भाइसँग मिलेर त्यो भाइलाई उकासेर उ गरेको दलालीसँग लागेको दलाली होस् कि होइन त चाहिँ। अनि एउटा कुवेतमा भएका चेलीबेटीको अनुहार देखेर राणी रन्डी भालुहरू भन्दै नेपालीलाई राणी रन्डी भन्ने तै होस् कि होइनस्? केही नचलेर हेम थापाले के तेरो स्वास्नी लगो, तेरो परिवार बिगारिदियो? मैले त भने किनभने तपाईँ र तिमी भन्ने त लायक छैनस् आजदेखि। त्यो कारणले मेरो परिवारभित्र आँसु झारिस्, आँसुका ढिका बगाइस्, आँसुका खोलामा बगाइस्, मलाई रुवाइस् र परिवारभित्र घुसिस्। किनभने त्यो बहिनीको फोटो म नाम लिन चाहन्न, उनीहरूको स्थिति हुन्छ, उनीहरूको परिवार हुन्छ, म लिन्न। यदि परेछ परे खण्डमा म डटेर लड्न तयार छु, म गलत छुइनँ। कसैलाई मारेर, काटेर, थिचेर, थुनेर, हातकडी लाएर घरमा राखेको कसैलाई छुइनँ। कानुन छ अमेरिकामा, नेपालमा कुनै पनि भयो भने कानुनले दिएको बाटोमा र अदालतले भनेकामा जेल नेल जस्तो नि के आङकामी अदालत हो? यो मेरा परिवारभित्र किन घुसो यो भन्नुहोस् तपाईँहरूले। मलाई रिस उठेको कुरो यही मात्रै हो। मेरा श्रीमती र मेरा छोराछोरीको आँसु बगाएर हिजोदै कान्छा छोराले कलेज जान छोडो, कलेज ड्रप गरेछ यही कुरा सुन्दा के तेरो यो जिम्मा लिन्छस् तैँले? यो मलाई 2 रुपियाँ कमाएर एउटा दुखी गरिबलाई दिएँ भने मैले के गल्ती गरेँ? के गल्ती गरेँ लु भन? कसको लुटेँ, कसको धुतेँ, कसको घर व्यापार फोरेँ, कसको चोरेँ, कसलाई ढाँटेँ, कसलाई मारेँ, कुन आतङ्कवादीमा हिँडेँ?
अनि यो आङ कामी 24 घन्टा मेरो पछाडि बाहिर बाहिर केही नभन्ने, भित्रभित्र मान्छे लाएर घटिया एउटा होइन दोडा होइन परिचालित गरेर सङ्गठन कोही 9 जना ग्रुप जोडेको छ अरे, रोहित कटवालसँग कोही 35 जना ग्रुप जोडेको छ अरे।
35 जना।
एउटा त्यो रोहित कुमार लकाई खड्का भन्ने गद्दार देशद्रोही हो, यो अस्ति नै भनिरहेछु, किन देशको विरुद्धमा बोलिरहेछ, त्यसले त्यास गरेको छ। त्यो ए हेमथाको चरित्रहीनलाई अब म देखाउँछु, मलाई आङकामीसँग जोड्नु भनेर गरेको छ। आङकामीसँग जोडिएका भोलिपल्ट एउटा गुरुङनी बहिनीको फेक आइडी ल्याएर त्यहीका 2-3 दिन पछाडि फेक आइडी बनाएर त्यो चरित्र हत्या भएको छ भने यसको खेल पूर्ण हुनुपर्छ। र यी दुईजना नै हुन्। मेरो कुनै गल्ती छ भने तपाईँले मलाई सजाय दिनुहोस्। मेरो परिवारमा मैले मेरो जिम्मा हो, अदालतले भनेको मानिन, कोर्टमा गएर म गरिनँ भने बेग्लै कुरो हो तपाईँहरूले बोल्ने, नभए कानुन छ, कोर्ट छ, कुनै अवर परेका छन् भने कानुनमा जानुहोस्। तर बाहिरका मान्छेले अनुमति बेगर कसैको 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 पनि परिवारभित्र पस्न मिल्दैन। ऊ आफै घटिया हो। मैले अघि भने नि, म ती बहिनी छोराहरूको मेरा बराबर हुन्, म अहिले निन्न, तर ऊ आफै 3टा श्रीमती बिहे गरेर नेपालै छोडेर भाग्ने स्थिति बनेको व्यक्ति हो। आज 1 रुपियाँ समाजलाई दिँदैन, उसका गोजीबाट 1 रुपियाँ झिकेको छैन, तर नेपाली समाज र नेपाली समाजलाई बनाउँछु भन्नेलाई यत्तिकै लखेट्छ। यो दलाल हो, यो दलाली हो, यो घुसिया हो, यो भास्खोरी हो। यो मान्छे समाजसेवी होइन, ख्याल गर्नुहोला। समाजसेवाका नाममा नेपालीलाई दबाउन खोज्ने, चेलीबेटीलाई राणी रन्डी भन्दै हिँड्ने र एउटा कसैलाई उद्धार गर्छु भने त्यो बहिनीहरूलाई त कति खेप सरी माफमा गर्नुहोला, उसले बोलेका शब्द कति खेप सुतिस्, कोसँग सुतिस्, कसरी सुतिस् भनेर सोध्छ अरे। यसरी सोध्ने हो चेलीबेटीहरूलाई उद्धार गर्छु भनेर? रविले सल ठोको भन्दैमा यो मुला माइकालाल कुन चाहिँ माइकालाल हो यो? अर्काको परिवारमा बोलेर अर्काका फोटा, मेरा श्रीमती भए मेरा छोराछोरी भए मेरो जिम्मा हो, तैँले फोटा घुमाउँदै हिँड्नुपर्ने र पठाउँदै गर्नुपर्ने कारण के छ? एक दिन होइन, दुई दिन होइन, के मैले मेरो बाँच्ने अधिकार छैन? मैले बोल्ने अधिकार छैन? मेरो घर व्यवहार चलाउने अधिकार, मेरा परिवारसँग बस्ने अधिकार छैन? मैले तेरो अर्डर लिनुपर्ने, तेरो जिन्दगीमा चल्नुपर्ने, सिधा देखेर 32,000 मलाई दण्ड तिराइस्, अब सिधा केही नचलेपछि अब मैले बस्ती बनाउँछु भन्दा यसलाई लडाउनु पर्छ भनेर अब अर्को काण्डे लिएर मान्छे लाएर पछाडिबाट बसेर किन छुरा हान्छस्? यसको नाम लिन नहुने। उहाँ पवित्रले लाइभ गरेर उदिछिन्, मेरो नाम किन लिस् तैँले अराएर? पवित्र गौतम मेरी भान्जी अरे। मैले बारम्बार भनेको छु, गौतम मेरा मामली हुन्, पवित्रसँग मेरो भेट त भएको छैन, फेसबुकमा हो, गौतम मामली भएकाले गौतमकी छोरी भएर म बहिनी भन्छु, त्यो कारणले हो। मैले पवित्र बहिनीसँग कहिले भेटेको देखेको, मेरो लागि आङ कामी दाई र के अरे पवित्र बहिनी एउटै हुन् नि। पवित्र ओरा बनाएर आङकामीले बेइज्जत गर्नुपर्ने काम के छ? मेरो चरित्र हत्या गर्नु जरुर छैन भनेर भएसमा त जस्तो चरित्रहीनको के चरित्र हत्या हेर्नु? दुनियाँलाई बेइज्जत गर्दै र 1 रुपियाँ चाराना सहयोग नगर्ने, त्यो हावा हुन्डरी जाँदाखेरि संस्थाबाट 5-10 हजार लैजाउँदा नबुझ्ने भन्दाखेरि यदि त्यति गरिस् भने तँलाई जेल हाल्छु भन्ने। एउटा नेपालीलाई सहयोग गरौँ भन्दा यस्तो जेल हाल्छु भन्ने व्यक्ति समाजसेवी हुन्छ? मुला एउटा एम्बेसीको सहयोग, त्यहाँका संस्थाको सहयोग, त्यहाँका मान्छेहरूको सहयोगले दुई चारवटा चेलीबेटी उद्धार गरे भनेर दुनियाँलाई कटपटली बनाएर हिँड्न मिल्छ यो के अरे घटियाले? अब लाइभ आइज, के के लिएर आउँछ प्रमाण। अब तँसँग कानुन, अदालत, पुलिस, सामयिक सञ्जाल रेडी, भेट्छु लो। अब अति गरिस्, परिवारभित्र पसिस्, तँलाई दाई भन्ने दर्जा दिएको थिएँ मैले, सम्मान गर्थेँ, बारम्बार मेरी बुढी तँसँग गिडगिडाई, मुख गिडगिडाए, रोएँ तेरा अगाडि, कति रोएँ रोएँ हामी बुढाबुढी नै, तर तैँले आज परिवारभित्र पसेर फोटा जुन दुनियाँलाई पठाउँदै यस्तो गरिस्, यो गलत हो। त्यो कुन माइका लाल होस्, आइज सामुन्ने कहाँ भन्छस् ती आउँछु, तँलाई भेटेका दिन जुत्ताको माला र तँलाई कालो मोसो दलिन भने हेम थापा नसम्झी। कानुन केले लाउँछस्, कहाँ लाउँछस् गरेर देखा। यो परिवारभित्र पस्ने कोसिस बन्द नगर। आइज, कतिखेर लाइभ आउँछस्, कुन कानुनमा जान्छस् आइज। यो घटिया हो, 1 2 3 घटिया हो। पर्दा पछाडि बसेको यो दारे अपराधी, यो दैत्य, यसले यो दैत्यसँग होसियार रहने होला। यसले परिचालित गरेर मान्छेलाई बेजोग बनाउँछ। मेरो बुढीलाई छुटाउन लाग्यो, मेरो परिवार छुटायो, मेरा छोराछोरी रुवायो, मलाई रुवायो, मेरो श्रीमतीलाई रुवायो।
हुँदा खाँदाको परिवारलाई मलाई आफै तितिरोटी चाचाडी बिहे गरेर घुमिरहेछ, के अरे पहिलो परिवारलाई 1 रुपियाँ दिएको छैन, छोराहरू काट्छु भनेर खुकुरी लिएर हिँड्दाखेरि नेपालबाट भएर ताइवान बसिरहेछ, भुके भागेर आज अमेरिका छु भन्दै 19 वर्षमा एउटा कार्ड बनाउन नसकेर अमेरिका लात हानेर गएको मान्छे मलाई 19 वर्षमा के गरिस् नेपालका लागि? अब केही नचलेर त्यो जुवाएको काण्ड लिएर जुवा काण्डमा कति घोटाला गरेछस्? अनि मेरो परिवारभित्र सोझो सिधा छन् दुवैजना भनेर हेप्न एउटा तरिका हुन्छ, हेप्न पनि एउटा हुन्छ यार, मार्न पनि। मैले के गरेँ लु भन्नुहोस्? कसको सम्पत्ति लुटेँ, कसको घर व्यवहार मैले फुटाएँ, कसकी श्रीमती लगेँ, कसलाई मारेँ, यो भन्नुहोस्। मेरो त आफ्नो खुन पसिनाले यार ती तीनवटा अपरेसन भएको मान्छेलाई गरेर 2 रुपियाँ 4 आना गरिब दुखीले खाउन् भनेर म आफ्नो तरिकाले गरेको छु नि, किन यसरी खेदिन्छ?
म पनि बोल्न चाहे, एउटा मान्छेले एउटा व्यक्तिले नि त्यसो गर्दाखेरि मेरो के यो भुत्लो पनि हलिँदैन। कसैले केही मेरा साथमा मेरा भाइ बहिनी सबै यो देश विदेशबाट सबैले माया गर्नु भएको छ, सबैले साथ सपोर्ट दिनु छ।
म झकेन्द्र भाइलाई इन्भाइट गर्छु, झकेन्द्र भाइलाई
मेरा भाइ बहिनीको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। यिनीहरूबाट नि छुट्याएर माया थापालाई र हेम थापालाई छुट्याउन पाए भने यसको नियत कति रहेछ भन्ने कुरा यसरी बुझिन्छ। भाइ बहिनीहरू भरममा नपर्नुहोस्। माया थापा हेम थापा फेक भएर कुनै पनि आएको छैनन्। आफ्नो गरिब देश र जनतालाई माया गरेर आफ्नो दुःख गरेर पसिना बगाएर माया गर्ने व्यक्ति हुँ। तर कसैले त्यो पात हल्यो हल्ला र कसैले पनि हुँदैन के हेम थापाले केही गर्दै नहुने, माया थापाले गर्दै नहुने, एउटा पार्टीमा जान नहुने, खान नहुने, बोल्न नहुने, अरूसँग फोटा खिच्न नहुने, उसको अर्डर लिनुपर्ने, त्यस्ता वयदि कुरा लिएर यो ग्रुप बनाएर गर्ने कुरा आजैदेखि बन्द गर्नु। आइन्दादेखि मेरा बुढाको कसैले पनि औँला उठाएर यदि आउँछ जीवनमा भित्र पस्न, फ्यामिलीमा पस्न र दाग लाउन खोज्छ भने त्यस्ता व्यक्तिलाई उसको इज्जतको पनि सबैको इज्जतको हुन्छ। तर आजदेखि आइन्दादेखि मैले भनेर थिएँ, मैले कतिसम्म मान्ने मान्छेलाई भन्छु माया थापा यस्तो हो उस्तो हो बिग्रेर मेरो एउटा प्रमाण निकाल्नुहोस्। मैले कसैलाई भनेर हिँड्ने, जुधेर हिँड्ने, कसैलाई मागेर खाने, म फेक भएर कसैलाई गरेर गरेकै छुइनँ। र यो परिवारभित्र छिरेर आइन्दादेखि आजदेखि यो कुरा निकाल्नु होला भन्न चाहन्छु म।
यहाँ के अरे मैले भन्न खोजेको मलाई अति चित्त दुखो, मेरो श्रीमती यति रोकी छन् के अरे नयाँ सालदेखि छोराछोरीहरू यति, यो कुरा सुन्दाखेरि मेरा नि इष्टमित्र थिए, कान्छो छोरो कलेजमा, कलेजै 2 दिन गएको छैन, यस्तो पनि हुन्छ। अब त्यो छोराको पढाइमा मेरो काम हिजो अस्ति 2-3 दिनदेखि मैले गर्न सकेँ, यो जिम्मा कसले लिन्छ? परिवारमा कतिवटा कसका श्रीमती कसका छोराछोरी को भन्दै हिँडेर यो एकदम गलत हो कि होइन? तपाईँहरू भन्नुहोस्। यदि मैले गलत बोलेको रहेछ भने हजुरहरूसँग 10 उम्ला जोडेर माफी माग्छु र आङकामी दाईसँग म माफी माग्छु म गलत छु भने। तर प्रमाण त तपाईँहरूलाई यहाँ म यहीँ मसँगै छ, झकेनालाई सोध्नुहोस् फोटो पठाएको हो कि होइन, ईशा दिदीलाई सोध्नुहोस् आङकामीले फोटो पठाएको हो कि होइन, पवित्रालाई सोध्नुहोस् फोटो पठाएको हो कि होइन भनेर अनि भन्नुहोस्। यसरी मिल्छ अर्कालाई? यस्तो गर्नु मिल्छ मिल्दैन भन्नु त? म यहाँ रिजन भाइलाई जोड्न खोजेँ मिलेन, झकेन्द्र भाइलाई जोड्न खोजिरहेको थिएँ मिलेन, गलत हो। आङकामीले 19 वर्षबाट समाजसेवाका लागि के गरेर समाजसेवी भए यो भन्नुहोस्। कति रुपियाँ दिएर कति नेपाल, यो होइन। राम्रो नेपाली समाजलाई भड्काउने यो व्यक्ति जातीयता बोकेर हिँडेको व्यक्ति हो यो। बाहिर जति राम्रो गरे पनि एउटा यहाँ अमेरिकामा बस्दा कमल थापा आउँदा पर्चा लिएर त्यो पर्चामा पनि 3-4 हजार डलर कति घोटाला गरेर खाएर हिँडेको भन्ने यहीँ भनिरहेछन्। प्रमाण छैन, सत्यता कति हो प्रमाण भएका कुरालाई यकिन गर्दिनँ म। यी नै उसको के अरे हरे भने म पस्दिनँ परिवारभित्र, अघि भनिसकेँ, यो धेरै कुरा अब नगरौँ, किनभने पर्दा पछाडि बसेर अनि बाहिर आएर चाहिँ मुखले स्लिप्प हो नै जस्तै सबै, अनि जोसँग मेरो सम्बन्ध छ अथवा केही छ गर भनिहाल्ने। ओ राजन विष्ट भाइसँग हिजो गर भनेछ, तँलाई हेम थापाले कति हजार डलर दियो र त्यो लेखिस अरे। यस्तो घटिया राजन भाइ छन् जिउँदै सोध्नुहोस्। अनि हेम थापा त यस्तो पो त दलाली, इजरायलबाट यसरी दलाल गरेर पैसा खाएर समाजसेवा गरेको, मलाई भोइसमा मलाई नै भनिरहेछ फोनमा, अर्काको पैसाले समाजसेवा गरेको, प्रमाण दिएन, अर्काको पैसाले कति ल्याएको रहेछु कति खाएको रहेछु, म तिर्छु भने त्यो तिर्न म मरेको छुइनँ त। यो आङकामीले साह्रै खेदो, यो आङकामी नाम होइन है, कामी शेर्पा रहेछ नाम।
कामी शेर्पा नि यसको पासपोर्टको नाम। ऊ जोगिनलाई गलत गरेर कसैले केस हाल्यो भने नि आङकामी त कोही छैन भन्ने हिसाबले भाग्नलाई दुईटा केसबाट भागिरहेछ। एउटा नवीन खड्का उसकै संस्थाको सचिवले हालेको काण्ड छ, फिर्ताले भनेर कराइरहन्छ अरे। एउटा ज्वालोको काण्डमा कुन संस्था बहिनीहरूले हालेको केसमा भागेको यही व्यक्ति हो, त्यो नाम नमिल्दाखेरि कामी शेर्पा यसको नागरिकता नाम ख्याल गर्नुहोला। यो एउटा आफ्नो असली नामसम्म नराखिकन समाजसेवा गर्छु भनेर हिँड्ने यो पाखण्डी, यो दैते, यो घटिया, यसको नामै लिन नहुने अरे। नाम किन लिस अरे, पवित्रलाई किन अराइस अरे? पवित्र बहिनीहरू छन् झकेन्द्र बा, अरू लु मैले काहीँ गल्ती गरेको रहेछ भने म सजाय भोग्न चाहन्छु। मेरा 10वटा श्रीमती हुन्, त्यसलाई तँलाई के खोजी भयो? मेरा 100वटा छोराछोरी हुन्, तँलाई के खोजी भयो? के तैँले पालिदिरहेछस्, तैँले पैसा दिस्, प्रमाण दे मलाई। मेरो अधिकार हो त्यो, मेरो अधिकारभित्र पस्ने हो। जब त कानुनले मलाई केही भन्दैन, त मुला फुस्राले भन्ने अधिकार छैन। त फुस्रा, त घटिया होस्, एक नम्बर घटिया। आइज लाइफ अब सक्छ साइज दोहोरो लाइफ गर्नु, तर म तेरा बाउको हिम्मत, तेरा आमाको दुध चुसेको छस् भने मुसँग टक्कर गर। अब तैँले हेम थापालाई हेपेर अति गरिस्, अति अति भयो। यो सीमा नागो, सीमा नागो। परिवारभित्र घुस्ने तँलाई कसले अधिकार दियो? के मेरा श्रीमतीले तँलाई कम्प्लेन गर्ने बोल्न लागेको छ? यसरी अर्का फोटो टाँसेर किन पठाउँछस्? कृष्ण थापा भाइलाई किन तेरो को पर्छ हँ भन्दा हप्काउने यही हो। हजारौँलाई हप्काएर छ, हजारौँलाई सोधिरहेछ। ओ के अरे एचबी भाइलाई उहाँ मिडियामा लगिदिए भनेर एचबी भाइलाई भन्ने पनि यही हो।
मेरा भाइ बहिनी, मेरा
दैते राक्षस, एक नम्बर राक्षस, नेपालीमा राक्षस कङ्गाल। यस्ता त शरणार्थी हुन्, शरणार्थीले मात्रै यता काम गर्छन्, नेपालीले कसैले पनि गर्दैन। नेपाल र नेपाललाई माया गर्ने व्यक्तिले यस्तो कहिले गर्दैन। म देशभक्त र नेपाल भक्त हुँ। मैले करोडौँ रुपियाँ समाजका लागि गएँ भने आज तैँले दिने यही हो, दाइले गर्ने व्यवहार यही हो। घटिया, चुतिया, हरामी, खोरी। त्यो भन्ने के भन्ने छ?
बिचरा भाइ बहिनीले माया थापा, हेम थापा, दाजु भाउजू भनेर सबैले सहयोग गरेर हामी गल्ती थियौँ भने भाइ बहिनी उसले उसको नियतमा भाइ बहिनीलाई चाहिँ पारेर एकलौटी पारेर भन्नेमा यो गरेको छ। भाइ बहिनीहरू भरममा पर्दैनन्, मेरा भाइ बहिनीहरू त्यति साह्रो कमजोरी छैनन् र बुझ्छन्, हामीलाई बुझिसकेका छन्। हामीले भन्न पनि जरुर छैन, हामीले पैसाको धाक लगाएको छैन कसैलाई, हामीले पैसाले किनेका छैनौँ। एउटा माया, एउटा स्नेह उनीहरूले दिनै पर्ने हामीलाई दिएका छन् र ती मेरा भाइ बहिनीलाई त्यो गएर त्यो पस्ने सोध्ने काम अधिकार छैन। आजदेखि बन्द गर। कसैलाई जोडेर ग्रुपमा ल्याएर त्यो को हो, हेम थापाको को हो, एउटा स्ट्याटस लेख्छन्, हाम्रो राम्राका लागि लेख्छन्, नराम्राका लागि। अहिले त्यति भन्दाखेरि यी मेरा भाइ बहिनीहरू त्यस्तो भन्नु भने तपाईँसँग जानु पर्छ नि दाइ, तपाईँसँग जानुपर्छ, किन गएनन् त, किन हेम थापाका लागि मर्छु, आज मर्न पनि तयार छु भन्ने मेरा भाइ बहिनी कतिसम्म हामीलाई माया गरेका छन्।
मैले पैसा दिएर लेखाएको अरे।
त्यस्तो राम्रो काम गर्नुभएको थियो भने तपाईँलाई सपोर्ट गर्छन्, राम्रो काम गर्नुभएको होला, कुनै काम राम्रो गर्नुभएको होला, तपाईँलाई सलोट छ। तर यस्ता परिवारका कुरा लिएर फोटा टाँसेर हिँड्ने काम आजैदेखि बन्द गर्नु दाइ। आजदेखि यो कुरा निकाल्नु भएछ भने नि तपाईँलाई कसो गर्नुपर्ने, के गर्नुपर्ने, मसँग आउनु, मसँग जुझ्न आउनु, मसँग फेक बनेर आउने, मसँग कोही पनि आउन सक्दैन, कसैले हल्लाउन सक्दैन। म मेरो बुढाको लागि मर्न पनि तयार छु भनिसकेँ। मेरा भाइ बहिनी जति पनि मलाई हेम थापा माया भाउजू भनेर माया गर्नुभएको छ, उहाँहरूको साथ म मर्दा पनि मेरो हृदयबाट म उहाँहरूलाई सम्मान गर्छु। मलाई यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ। एउटा मलाई आङकामीको कुरा सुनेर गर्ने भएदेखि अहिले ती भाइ बहिनीहरूले हामीलाई कसो गर्थेन, कति माया गरेछन्, उहाँहरूलाई साथ सपोर्ट जिन्दगीभरि परेका ठाउँमा म बोल्न सक्छु, गर्छु।
रिजन भाइ यहाँबाट जोडिएन, मैले जोड्न खोजेँ। ऊ झकेन्द्रलाई ब्लक गरे, मलाई अनफ्रेन्ड गरेछन्, आफै रिक्वेस्ट गरेका थिएँ, 2-3 भएछ अनफ्रेन्ड गरेछन्। त्यही सुगन भाइले हजारौँ 7-10 वर्ष काम उसँग गरेका होलान्, उसलाई नै ब्लक गरिरहेछन् अरे।
मिलन थापा।
यस्ता घटिया मान्छेसँग हामीले के अरू मेरो केही छैन। अर्काको परिवारभित्र पटक्कै नपसौँ, पटक्कै। योभन्दा पापी र घटिया कोही हुँदैन। दुःख पाए अदालत कानुनले दिएकोमा पनि त्यो पछि हटेको छ, कानुनले नै भनेको मान्दैन भने आए रुँदै कराउँदै भने हामीले कुरा उठाउनसम्म मिल्छ। तर अर्काको चरित्र हत्या गरेर चरित्र एकदम राम्रो मान्छे गरिदिए, मैले के गरिरहेको छु विदेशमा बसेर, यही दुखी गरिबलाई 2 रुपियाँ दिँदा किन आगो बल्छ? नामै नै नहुने अरे उनीहरूको।
राम्रा राम्रा काम लिएर आउनुहोस् न, राम्रा गर्ने मान्छेलाई राम्रो कति छन् देशमा व्यथिति हो, यस्तै मान्छेबाट यी बलात्कारी चेलीबेटी बेच बिखान यस्तैबाट भइरहेछ। तपाईँहरू होसियार रहनुहोला, कुरा बुझ्नुहोला। सामाजिक सञ्जालमा हामी पनि त्यस्ता नराम्रा कुरा ल्यायौँ भने हाम्रा पनि गल्ती छन् भने औँला ठड्याउनु होला। तर कुनैले पनि गल्ती गरेको छैन, एउटा देश र जनतालाई माया गर्छ। दिनरात यो मेरो फेस, मेरो बुढाको फेस देख्दा देख्दै पनि भएको मान्छेलाई बिगार्ने यो समाजसेवा होइन, यो बिगार्ने, घर परिवार बिगार्ने, भाँड्ने यो यस्तो रहेछ। यस्तो काम कसैले पनि नगर्नु होला। हामी आइन्दादेखि कसैको परिवारभित्र पस्ने पनि छैनौँ र मेरो परिवारभित्र नपसुन्।
यो
आइन्दादेखि यो कुरा कसैले ननिकाल्नु।
समाजसेवा गर्ने मान्छेले यस्तो गर्छन्? सकेसम्म मिलाउने कोसिस र अर्काका आँसु नझार्ने कोसिस पो गर्छन् त। हिजो अस्ति कृष्ण थापा भाइ र के अरे हाम्रो सरिन दिदी मिलेर एउटा बहिनीको उद्धार गरे, त्यसमा उसले कतिसम्म गरे सोध्नुहोस् कृष्ण भाइलाई। यो बिरामी नै होइन, यो होइन भनेर दबाएर यस्तासम्म समाजसेवी भनेर अनि हिँडेर रविले सलो ठोको भनेर ऊ चाहिँ ऊ सिआइबीको सबमा ठुलो अरे, सबैलाई धम्क्याउने यही भन्दै तँलाई कानुनमा लान्छु, म सिआइबीको सबभन्दा ठुलो, मैले निगरानीमा राखेको छु, भुत्राको राख निगरानी।
दुईजनालाई लाइफमा ल्याएर र दुईजना लाइफमा जोडेर दुईजनाले उ गरेर समाधान हुँदैन, यो हुँदै हुँदैन। यो त्यो फेक बनाएर ऊ मान्छेलाई अनुहार देखाएर त्यस्तो गरेर कुनै पनि समाधान हुँदैन।
ओ मिना सोध्नुहोस्, मिना चापागाई बहिनीलाई 9 जनाले जोडिएर फोन गरेका थिए अरे, ऊ डिलिट गरेछन् अरे।
खबरदार,
रोहित कटुवालाई सोध्नुहोस्, 35 जनाले जोडेर फोन गरेका थिएन आङ्कामी। यस्तो पनि हो। म प्रति किन यस्तो खेदो र यति लागि परेको आङ्कामी कामी शेर्पा भन्ने, उनको नाम कामी शेर्पा रहेछ पासपोर्टमा र नागरिकतामा, आङ्कामी होइन है, यो डुप्लिकेट।
चाल पाउँदैन हेम थापाले, जान्दैन बुझ्दैन, यसलाई लडाउँछन् सबै लागुन् र यसको बेइज्जत गर्नु भनेर। तर मेरा भाइ बहिनी देख्यो, तँलाई त त्यो म तँ नै भन्छु दाइ भन्दा तँ नै भन्छु, त्यसरी लागे तँतिर गए, त्यसरी हटाउन हेम थापा र माया थापालाई छुटाउनलाई गरेको। तर त्यस्ता लाटा अबुझ छैनन्, त्यस्ता छैनन् मेरा भाइ बहिनी। कति सपोर्ट, कति मर्न पनि तयार छु भन्ने छन्।
जा कानुन जा, पुलिस जा, अदालत जा, I'm ready, जे सजाय भोग्न पनि रेडी छु। सञ्जाल जा, मिडिया जा, अब तँसँग जुन तरिकाले लड्न तयार छु। मैले दाई भनेर सम्मान गरेको थिएँ आजसम्म, मैले बारम्बार फोनमा नि मेरा बुबा जस्ता तपाईँ मेरो दाई जस्ता सम्मान गर्छु। यो त तैँले फाइदा उठाइछस् मेरो सिधापनको, फाइदा उठाएर मलाई $32,000 दण्ड तिराइस्, अब मेरो परिवार टुटाउन लागिस् घटिया, तेरो नाम लिन नहुने, त कहाँको महाराज, कहाँको मैकासुर, कहाँको माइका लालोस् न, कहाँ भन्छस् त्यहाँ आउँछु। एउटा आर्यन तामाङलाई के अरे कति खेल खेलिस् र रविलाई फसाउन लाग्दा मैले कुरा उठाउँदा त्यही बेला प्रहार गरेर मलाई मेरो श्रीमतीले झुक्याएर जोडाएर कति गाली खुवाइस्, कतिसम्म घटिया काम गरिरहेछस् त शरणार्थीले। त शरणार्थी होस्, किनभने नेपालीले यस्तो गर्दैनन्, शरणार्थीले मात्रै यस्तो काम गर्छन्, त्यो कारणले भनेको छु मैले। नेपाली भए त यस्तो काम गर्दैनन्। एउटा राम्रो समाज र राम्रो नेपालीलाई भड्काउने र जुदाउने र फटाउने काम मात्रै गरेको छ आङ्कामीले। समाजसेवाका नाममा यसले घटिया काम गरेको छ। सबैले निहाल्नुलाई हेर्नु होला, होइन भने रोहित कटुवालाई सोध्नुहोस्, होइन भने नवीन खड्कालाई सोध्नुहोस्, होइन भने उसकै संस्थाको उपाध्यक्ष दावा छिरिङ शेर्पालाई सोध्नुहोस्, होइन भने सरिन दिदीलाई सोध्नुहोस्, होइन भने कृष्ण थापालाई सोध्नुहोस्, होइन भने रिजन खड्कालाई सोध्नुहोस्, होइन भने राजन विष्टलाई सोध्नुहोस्, या होइन भने राजेन्द्र कार्की भाइलाई सोध्नुहोस्। कतिलाई सोध्नुहोस्, कति उदाहरण दौँ। दुई चारजना भक्ते होलान्, गोठाला होलान्। त यो गोठालो एउटाले त्यो मेरो फेक आइडी के सुगन बुइनी गुरुङ बुइनी भनेर खोल्ने, यो रोहित कुमार लकाई खड्का हुनुपर्छ। यो प्रति निगरानी राख्नुहोला। रोहित खड्का लकाई तैँले सुनिरहेछस् भने यहाँ मसँग कन्ट्याक्टमा आएर मसँग लाइफमा बोल भाइ, म बोल्न चाहन्छु तपाईँसँग। र मेरा भाइ बहिनीहरू, मैले गल्ती बोलेँ, म गल्ती छु भने मलाई इनबक्समा भन्नुहोला, माफी चाहन्छु। म अलिकति बुढी मुने अलिक टेन्सन र तनावमा आयो, किनभने अर्का परिवारलाई टुटाउन खोज्यो, रुवायो। म हिजो रोएँ, आज नै रोएको छु, 3 दिन भयो रोएको, मेरो श्रीमती रोई, परिवार टुटो मेरो, मेरा छोराछोरीले गाली गरे, मेरा छोरीका स्कुल टुटो। यो हो राम्रो हो कि तपाईँ भन्नुहोस्। तपाईँको परिवारमा रुवाउनु, तपाईँलाई दुःख दिनु, तपाईँको परिवारलाई नै सखा पार्न खोज्नु कतिको धर्म मिल्छ तपाईँहरू आफै फैसला गरिदिनुहोस् भन्दै दर्शकलाई जोडे नमस्ते भाइ।
सबैजनालाई सम्पूर्णमा नमस्कार। एउटा आवेशमा भन्दा पनि एउटा चाहिँ दिनरात यो खेदिरहने यो काम यो बन्द होस्, ग्रुप बनाउने काम बन्द होस्, अर्काको परिवारभित्र पसेर कुरा गर्ने काम आजदेखि बन्द होस्। र यो कुरा आइन्दादेखि मेरो बुढालाई टर्चर दिएर भनी जानुभयो नि, उहाँ मेरो बुढा केही हुनुभएछ भने त्यो जुन व्यक्ति छ त्यो मान्छेले चाहिँ मेरो जिम्मा लिनुपर्नेछ, मेरो परिवारको र परिवार लिनु छ।
यो पनि हो, मैले भनेको छु है, मैले भिडियोमा धेरै अगाडि नै बोलेको छु, म र मेरो परिवार केही भएन, तपाईँले सुनिदिनु होला, म भिडियो पठाउँछु।
भोलि मेरो बुढाको केही भएछ
आङ कामी शेर्पा र नागरिकता नाम कामी शेर्पा, यो व्यक्ति जिम्मा हुन्छ, जहाँ भए नि यसलाई नछोड्नु होला है। धन्यवाद भाइ।
जिम्मा हुन्छन्। र म यति भन्न चाहन्छु, मेरो बुढो रोगी हुनुहुन्छ, गाडी चलाउनुहुन्छ र यसमा यो यस्ता टर्चर दिएर दुनियाँ यस्ता काम नभएका ल्याएर फेक बनाएर कसैले पनि यस्तो काम नगरिदिनु होला भन्दै विनम्र अनुरोध गर्छु। आइन्दादेखि यो कुरा आजदेखि ननिकालिदिनु होला र निकाल्नु भने जसले निकाल्छ त्यो व्यक्ति जिम्मा हुनुपर्छ भन्ने मेरा भाइ बहिनीहरूले कति मलाई माया गर्नुहुन्छ, एक मुष्टमा भन्छु सबै मेरा भाइ बहिनी दिदी देश विदेशबाट कति माया थापा हेम थापा भनेर माया गर्नुहुन्छ, उहाँहरूलाई हृदयबाट भित्र म नमरुन्जेल उहाँ भाइ बहिनीको सपोर्ट र साथ चाहिन्छ हामीलाई र उहाँहरूलाई पनि हामी सक्ने गर्ने गर्छौँ। तर हेम थापाले कहिले पनि पैसा किनेर, माया थापाले पैसा दिएर किनेका मेरा भाइ बहिनीको होइन, एउटा इज्जत सम्मान मान सम्मान गर्छु उहाँहरूलाई र पनि हामीलाई यो माया दिएको हामी कहिले कदापि पनि भुल्ने छैनौँ। र मेरा भाइ बहिनी सधैँ मेरो साथमा हुनुहुन्छ र उहाँहरूको साथमा हुन्छ, उहाँहरूलाई हामी के गर्छौँ भन्ने गर्दछु, विनम्र अनुरोध गर्छु।
यसको नामै नलिने अरे। आङ कामी त जस्तालाई भेटे नेपालमा त आइज भेटे दिन तँलाई चप्पलको माला र तँलाई कालो मोसो दलिन भने यो हेम थापा होइन मर्छ। तर तैँले अति गरिस्, मैले सम्मान गरेको थिएँ, त जस्ता घटिया, त जस्ता चुतिया दानवलाई माला जुत्ताको र कालो मोसो नै यही नै ठिक हुन्छ।
सबैलाई लगाइदिन्छ।
त घटिया होस्, तमा समाजसेवी होइन, नेपाली समाज र नेपाली भाँड्ने त घटिया, एक नम्बरको घटिया दैत्य होस्। धन्यवाद हजुरहरूलाई।
नमस्कार सबैजनालाई विनम्र अनुरोध गर्दछु।